यो धमिलो पानीमा माछा मार्न गरिएको कुप्रयत्नभन्दा केही पनि होइन।
मसानघाटमा दाह संस्कार गरिसकेको हो। अब राजतन्त्र फर्किन्छ यो कुनै कल्पना।
निरन्तरताको क्रमभङ्गता भने जस्तो नि होइन।
प्रत्येक नागरिकले प्रश्न गरिरहेछन्। भ्रष्टाचार नियन्त्रण
यो सरकारका गतिविधिका कारणले जनतामा आएको आक्रोशलाई चाहिँ
एउटा साझा प्लेटफर्म हो। यसमा यो प्लेटफर्ममा त भोलि धेरै अन्य राजनीतिक दलहरू जोडिँदै जान्छन्।
जनताहरू चाहिँ निसास्सिने गरी विभिन्न खालका चाहिँ समस्यामा चाहिँ।
यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, जुन पूर्व राजा ज्ञानेन्द्रको सक्रियता बढ्यो भन्ने लाग्यो तपाईँहरूलाई, त्यसपछि तपाईँहरू झस्किनुभयो होइन?
अब यो एउटा निरन्तरताको क्रमभङ्गता भने जस्तो नि होइन, नियमित आकस्मिकता भने जस्तो पनि हो यो। मलाई त्यस्तो लाग्दैन। हामी तयारीमै थियौँ होइन, हामीले तयारी गरिरहेकै हौँ, लामो समयदेखि हामी तयारीमा थियौँ। अब तर चाहिँ के भन्दाखेरि संजोग अहिले त्यस्तो हुन गयो र अहिले निश्चित रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोलिँदैछ होइन। निरङ्कुश राजतन्त्रको अन्त्य भइसके पछाडि होइन, मुलुकमा जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी अभ्यास गरिरहेका छौँ र यसलाई खास गरी शासन सत्तामा बसेकाहरूले जुन प्रकारको डेलिभरी दिनुपर्थ्यो, खास गरी जनताका जनचासोका मुद्दाहरू, जनताका जनसरकारका मुद्दाहरू, जनजीविकाका मुद्दाहरूमा सरकार जति गम्भीर हुनुपर्दथ्यो होइन, राजनीतिक दलहरू जति गम्भीर हुनुपर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि समाजमा एक प्रकारको असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई चाहिँ क्यास गरेर होइन, धमिलो पानीमा माछा मार्न खोजेको भन्ने जस्तो तरिकाले यो समय यस्तो खालको रोजाइ उहाँहरूले रोज्नुभयो र यस तरिकाले उहाँहरूले जानुभयो। तर यसको चाहिँ नि मुख्य दोष चाहिँ भनेर भनेको म उहाँहरू त खास गरिकन चाहिँ आन्दोलनबाट विस्थापित भएको शक्ति र आन्दोलनबाट स्थापित भएको शक्तिका बिचमा मत भिन्नता हुनु स्वाभाविकै हो र स्वाभाविक रूपले चाहिँ नि उहाँहरूले एउटा उपयुक्त अवसर खोजेर बसिराख्नु भएकै थियो। त्यसरी उपयुक्त अवसर खोजेर बसिरहेको एउटा अवस्थामा जनताको असन्तुष्टि चुल्लिएको एउटा चाहिँ बेलामा र अहिले जुन चर्चा बाहिर अहिले आइरहेको छ, यो चर्चाले गर्दाखेरि चाहिँ हाम्रो अभियान र हामीले गर्दै गरिरहेको अभियान र उहाँहरूले गर्नुभएको काम एकैचोटि हुन गएको कारणले गर्दा बढी हामीहरू चाहिँ यसबाट आँखा खुल्यो कि अथवा चाहिँ हामी बढी चाहिँ झस्कियौँ कि भन्ने जे खालको चाहिँ भाष्य बनाउन खोजिँदैछ त्यो खालको चाहिँ भाष्य चाहिँ गलत भाष्य हो भनेर।
तर तपाईँहरूले चेतावनी त पूर्व राजालाई दिनुभयो क्यारे, चुप्प लाएर बस्नुहोस् अथवा राजनीतिक दल खोलेरै आउनुहोस् हामीसँग प्रतिस्पर्धा गर्न भनेर भन्नुभयो तपाईँहरूले।
हजुर, उहाँले त्यो कुरा स्वीकार गरिसके पछाडि जब यो संविधान हामीले मै व्यवस्था गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अहिले अभ्यास जो गरिरहेका छौँ र यसबाट जति कमी कमजोरीहरू देखिएका छन्, कमी कमजोरी सुधार गर्ने र कमजोरीबाट सिक्ने जिम्मेवारी पनि ठुला राजनीतिक दलहरू र हामी आम राजनीतिक दलहरू जो जो चाहिँ के भने यो वा त्यो हिसाबले चाहिँ यसमा सामेल छौँ, हामीहरूकै हो, हामीले सच्चिनुको विकल्प छैन। तर यो सच्चिनुको विकल्प छैन भनेर हामीले भनिरहँदाखेरि अथवा चाहिँ जनताले पनि यो सच्चिएको खण्डमा यही व्यवस्थाको विकल्प खोजिने खालको अवस्था हुने छैन भनेर भनिरहेको अवस्थामा यो जुन तरिकाले चाहिँ उहाँहरू आउन खोजिराख्नु भएको छ त्यो समयको चाप, समयको आदेशलाई पनि उहाँहरूले परिपालना गर्नुभएको देखिँदैन। त्यस कारणले चाहिँ म के भन्छु भनेर भन्दाखेरि यो धमिलो पानीमा माछा मार्न गरिएको कुप्रयत्नभन्दा केही पनि होइन। यसले चाहिँ के भने नि अर्को चाहिँ सकारात्मक पाटो चाहिँ के हो भनेर भने अहिले सत्तामा रहेका जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो मूलधारका ठुला राजनीतिक शक्तिहरू पनि र अहिले खास गरिकन प्रतिपक्षमा रहेका वामपन्थीहरू र अहिले समाजवादी मोर्चामा आबद्ध हामी वामपन्थी शक्तिहरूले पनि हामीले निर्ममतापूर्वक आफूलाई आफैले फर्केर आत्मसमीक्षा गर्नको के अरे विकल्प छैन। यदि हामीले आत्मसमीक्षा गर्न सक्यौँ भनेर भनेदेखि चाहिँ गणतन्त्रको विकल्प अरू कुनै तन्त्र हुन सक्दैन, सङ्घीयताको विकल्प कुनै अर्को चिजहरू हुन सक्दैन र हामीले मुलुकमा जुन प्रकारले परिवर्तन गरेर परिवर्तन ल्याएका छौँ, राजालाई पनि चाहिँ नि पूर्व राजालाई आफ्नो ठाउँमा थान मान शानका साथ जसरी हामीले राखेका छौँ, योभन्दा अर्को तरिकाले राजाले चाहिँ क्रियाकलाप गरे भनेर भने त्यो चाहिँ निश्चित रूपमा कसैलाई पनि सही हुने, आन्दोलन र परिवर्तनका वाहकहरूलाई त्यसलाई चाहिँ सही हुने कुरै भएन।
त्यो त तपाईँहरूलाई जनताले के प्रश्न गर्न थाले भने अहिले राजाको सक्रियता बढेपछि त्यसलाई काउन्टर दिन जरुरी नै थिएन, किन काउन्टर दिन, दलहरूको असक्षमता त यहीँ देखियो भन्छन् क्या।
होइन, त्यो काउन्टर दिने हिसाबले भन्दा पनि
त्यो 15 गतेको कार्यक्रम समाजवादी मोर्चाको के हो त्यसो भए?
अनि त्यो कार्यक्रममा चाहिँ नि हामीले आफ्नो प्रतिबद्धता जाहेर गर्नु जरुरी छ होइन। यस किसिमको चलखेल हुन नदिनका निम्ति भनौँ न हामीले चाहिँ आम जनसमुदायमा चाहिँ खबरदारी गर्न जरुरी छ। तर ती सबै खालको कुराहरूमा पनि सबभन्दा मुख्य कुरा त हामीले नै जनताको पक्षमा दृढतापूर्वक चाहिँ नि बोल्ने हामी नै हौँ भन्ने कुराहरू पनि देखाउन जरुरी छ। जनताले अहिले तत्कालै तपाईँहरूले भनेकै जस्तो चाहिँ यो किनभने हाम्रो क्रियाकलापकै कारणले गर्दा पत्याइहाल्ने खालको स्थिति छैन र अर्को विकल्प हेरेको हो कि भन्ने खालको जुन खालको स्थिति छ, ती जनताहरूलाई पनि त्यो भ्रम चिर्नका लागि, त्यो भ्रमबाट पनि जनतालाई मुक्त पार्नका निम्ति पनि यो गर्न जरुरी भएर हामीले गरेका हौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
मानिसज्यू, स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, पछिल्लो गतिविधि, सरकारको गतिविधिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
सरकारका पछिल्ला गतिविधिहरू वास्तवमा निकै गैर जिम्मेवार खालका देखिन्छन्। यति बेला जति बेला चाहिँ गणतन्त्रमाथि च्यालेन्ज खडा गरिँदैछ, गणतन्त्रमाथि चुनौती खडा गरिँदैछ, राजनीतिक दलहरूलाई प्रश्न उठाइँदैछ, सरकारले काम गर्न नसक्दाको, सरकारले गलत निर्णय गर्दाको, सरकारले गलत कानुनहरू अगाडि सार्दाको परिणाम हो मूलत। पछिल्लो समयमा अब सरकारले अध्यादेशबाट पनि गलत काम गरेको छ। त्यसपछि भर्खरै फेरि पूर्व विशिष्ट व्यक्तिहरूलाई सेवा सुविधा बढाउने कानुन ल्याउँदैछ। सेवा सुविधा घटाउनु पर्ने बेलामा पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीको समेत सेवा सुविधा घटाउनु पर्ने छ, किनभने अर्थतन्त्र अप्ठ्यारोमा छ, जनताले राहत सुविधा पाउन सकेका छैनन्, भूकम्प पीडितहरू प्रभावितहरूले चाहिँ पुनर्स्थापना हुन सकेको छैन, उनीहरूलाई राहत दिन सकिएको छैन, पुनर्निर्माणका काम हुन सकेका छैनन्, बाढी पहिरो पीडितहरूले चाहिँ राहत सुविधा पाउँदैनन्, महँगी बढिरहेको छ, व्यापार घाटा बढिरहेको छ, राष्ट्र यस्तो चाहिँ आर्थिक रूपमा थिलथिलो भइरहेको, अनेकौँ खालका समस्याबाट चाहिँ प्रभावित भइरहेको, प्रताडित भइरहेको, जनताहरू चाहिँ निसास्सिने गरी विभिन्न खालका चाहिँ समस्यामा चाहिँ जेलिएको बेलामा सरकार उल्टो बाटो हिँडिरहेको छ, गलत बाटो हिँडिरहेको छ, गैर जिम्मेवार काम गरिरहेको छ र यो एउटा चाहिँ असफलताको द्योतक हो भन्ने मलाई लाग्छ। त्यस हिसाबले सरकारले गरेका पछिल्ला गतिविधिहरू, सरकारले बनाउन खोजेका कानुनहरू, सरकारको हिँडाइ चलाइ, उसको चाहिँ चालढाल, बडी ल्याङ्ग्वेज, यो चाहिँ राष्ट्र र जनताको पक्षमा छैन, गलत छ।
हजुर, यहाँहरूले अब आन्दोलनको तयारी गर्नुभयो, सुरुवातै गऱ्यौँ भनेर घोषणा पनि गर्नुभयो आन्दोलनको। जब फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जुन उपस्थिति भयो काठमाडौँमा, स्वागतमा जुन उपस्थिति भयो, त्यसबाट तपाईँहरू झस्किनु भएको हो?
होइन, सतर्क भएका हौँ। यो झस्किनु पर्ने केही छैन। हामी त राजतन्त्रका विरुद्धमा, सामन्तवादका विरुद्धमा, निरङ्कुश पञ्चायतका विरुद्धमा सशक्त ढङ्गले आन्दोलन गरेर, सङ्घर्ष गरेर, क्रान्ति गरेर त्यो राजतन्त्रलाई चाहिँ एक ढङ्गले इतिहासको अजायब घरमा थन्क्याइसकेका हौँ, सामन्तवादको अन्त्य गरेका हौँ। सामन्तवादको नाइके राजतन्त्रलाई हामीले एक किसिमले जनताको विद्रोहबाट पराजित भइसकेको राजतन्त्र त नेपाली जनताले, नेपाली क्रान्तिले मसानघाटमा दाह संस्कार गरिसकेको हो। अब राजतन्त्र फर्किन्छ यो कुनै कल्पना गर्न सकिने कुरा होइन।
तर जनता त पक्षमा माहौल त देखियो।
हो, केही मान्छेहरू उठे, निस्किए, केही मान्छे सडकमा आए, स्वागतमा आए, यो चाहिँ हामीले अनदेखा गर्दा हुँदैन। त्यसबाट हामी सतर्क हुनुपर्छ कि राजतन्त्रवादीहरू, अराजकतावादीहरू, कतिपय धर्मवादीहरू, यो सबै खालका चाहिँ अतिवादी शक्तिहरू एक ठाउँमा जम्मा भएर एउटा प्रदर्शन गरे। यसको पनि मूल कारण भनेको सरकारका गलत कारण, गतिविधिका कारणले हो। सरकारले चाहिँ सुशासन दिन सकेन, सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन। हिजो हामी आफै सरकारमा हुँदा भ्रष्टाचारीहरू एक किसिमले डराएर थर्कमान थिए, भ्रष्टाचारका मुद्दाहरू अगाडि बढेका थिए। ठुल्ठुला मुद्दाहरूमा चाहिँ सरकारले भ्रष्टाचारीहरूलाई कारबाही अगाडि बढाएको थियो। विशिष्ट खालका व्यक्तिहरू समेत चाहिँ पक्राउ परेर थुनिने स्थिति थियो। तर अहिले भ्रष्टाचारका मुद्दालाई एक किसिमले चाहिँ थन्क्याइएको छ।
सुशासन दिन सकिएको छैन, जनतालाई चाहिँ राहत दिन सकिएको छैन, रोजगारी दिन सकिएको छैन। सरकारका यस्ता निकम्मापनले, गैर जिम्मेवार क्रियाकलापले, गलत कामहरूको कारणले जनतामा एउटा फ्रस्ट्रेसन आउने र जनता चाहिँ अलिकति आक्रोश आउने कारणले केही मान्छे राजाको समर्थनमा उत्रिएको देखिन्छ। तर यो अस्थायी कुरा हो। हामी चाहिँ त्यसको पनि च्यालेन्ज गर्न सक्छौँ, तत्पर छौँ। हिजो हामीले राजतन्त्र फालेका हौँ। राजतन्त्र ढलिसकेपछि इतिहासको पाङ्ग्रा फेरि पछाडि अगाडि बढ्दैन, त्यो चाहिँ कुनै सात्विक कुरा पनि होइन। त्यसकारण चाहिँ यो सरकारका गतिविधिका कारणले जनतामा आएको आक्रोशलाई चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसैका लागि हामीले आन्दोलन गर्दैछौँ, रोजगारीको निम्ति, सुशासनको निम्ति र जनताले उत्पादन गरेका कृषि उत्पादनहरूको बिक्रीको ग्यारेन्टी हुनुपर्यो, तिनीहरूले चाहिँ राहत पाउनु पर्यो, सुविधा पाउनु पर्यो भन्ने हिसाबले नै हामी सरकारलाई एउटा चाहिँ ट्र्याकमा ल्याउनका निम्ति, सरकारलाई एउटा चाहिँ ठेगानमा ल्याउनका निम्ति, सरकारलाई चाहिँ एक ढङ्गले चाहिँ जनताका मागहरू, मुद्दाहरू सम्बोधन गरोस् भनेर हामीले आन्दोलनको कार्यक्रम अगाडि सारेका छौँ। एकातिर हामी रोजगारी, सुशासन, समृद्धिका लागि आन्दोलन अगाडि बढाउँछौँ। अर्कोतिर चाहिँ निरङ्कुशताका विरुद्धमा, प्रतिगमनका विरुद्धमा जुन खालका गतिविधि भइरहेका छन्, गणतन्त्रका विरुद्धमा जुन गतिविधि भइरहेका छन्, त्यसका विरुद्धमा पनि हामी अगाडि बढ्छौँ, जनतालाई आन्दोलनमा उतार्छौँ।
हजुर, तपाईँहरूले आफूहरूलाई नयाँ समाजवादी चिन्तन भनेर भन्नुहुन्छ, तर तपाईँहरूका कार्यक्रमको स्वरूप हेर्दा त्यही पुरातनवादी नै देखिए, जो तपाईँहरू सरकारमा हुँदा पनि पुरा गर्न सक्नु भएन। तपाईँका घोषणापत्रमा लेख्नु भएको थियो यही कुरा, आज त्यहीलाई नै रिराइट गर्नुभयो क्यारे।
होइन, अब एउटा कुरा के हो भने घोषणापत्रमा लेखिएका सबै कुराहरू हामीले पुरा गर्न सकेनौँ, किनभने हाम्रो बहुमतको सरकार त बन्न सकेन। हामी सरकारमा जाँदा पनि हामीले चाहिँ फ्रिली काम गर्न सकेनौँ। अर्को कुरा के हो त भन्दाखेरि हामीले यति बेला लिपिबद्ध गरेका सवालहरू जनताका सवाल हुन्, होइन? कृषिसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित, पूर्वाधार निर्माणसँग सम्बन्धित विषयहरू भनेका जनताका विषयहरू हुन् र यी विषयहरू हामीले चाहिँ हिजो पनि उठाउँदै आएका हौँ, पुरा भएन भनेर अब दबावमूलक ढङ्गले अगाडि बढ्ने हो। एक अर्को कुरा के हो भने सँगसँगै चाहिँ हामी अब बौद्धिक व्यक्तिहरूसँग, मिडियाका साथीहरूसँग, कार्यकर्ताहरूसँग, जनतासँग चाहिँ के हुन् त अहिलेका सवालहरू, पुरा गर्नुपर्ने कुरा के हुन्, मागहरू के हुन्, मुद्दाहरू के हुन्, सवालहरू के हुन् भनेर सुझाव पनि सङ्कलन गर्दैछौँ। एक खालको अन्तर्संवाद हामी चलाउँदैछौँ, सार्वजनिक संवादको काम गर्दैछौँ। त्यसबाट पनि केही सवालहरू आउन सक्छन्। हामीले पनि हिजो गल्ती गऱ्यौँ, काम गर्न सकेनौँ, कमजोरी गऱ्यौँ भने त्यो पनि रियलाइज गरेर आत्मालोचना गरेर हामी जनताको बिचमा जान्छौँ। त्यसैले नयाँ ढङ्गले समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी अगाडि बढ्छ। हिजोका कमी कमजोरी हामी सच्याउँदै, हिजो गर्न नसकेका कुराहरूको रियलाइज गर्दै अब चाहिँ एक किसिमले जनतालाई चाहिँ राहत हुने खालको, जनतालाई सेवा सुविधा दिने खालको, जनतालाई सुशासन दिने खालको, जनतालाई रोजगारी दिने खालका कार्यक्रमका साथ हामी आन्दोलनमा अगाडि बढ्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, आन्दोलनको घोषणा गर्नुभयो, एकदमै यो नसोचेको आन्दोलन हुँदैछ भन्नुभएको छ। खास यो अवस्था राजाको सक्रियताबाटै हो?
हो, हेर्नुहोस्, होइन, हामीले अघिल्लो वर्ष समाजवादी जागरण अभियान अन्तर्गत एक महिनाको अभियान चलाएर हामीले समाजवाद बारेमा हाम्रो चेतना विस्तार गर्ने काममा, त्यही मौकामा सङ्गठन निर्माण गर्ने काममा योगदान गरेका थियौँ। समाजवाद संविधानमा लेख्ने, व्यवहारमा प्रकट नहुने समाजवादले काम गरेन भनेर हामीले एउटा सुरुवात गर्यौँ। अहिले हामी त्यही समाजवादी जागरण अभियानकै अर्को कपीको रूपमा, श्रृङ्खलाको रूपमा भन्न पनि सकिन्छ। अहिले हामीले सुशासन र रोजगारीका लागि आम नेपाली जनताहरूलाई सचेत, सङ्गठित, जागृत गर्ने र सम्पूर्ण राजनीतिक दलहरूलाई यतातिर प्रेरित गर्ने, दबाब दिने गरी राष्ट्रिय संवाद आयोजना गर्न लागेका छौँ भनेर हाम्रो कार्यक्रममा हामीले लेखेकै छौँ। यो राष्ट्रिय संवादको सुरुवात हो कि तपाईँहरू सधैँ राजनीति राजनीति त भन्दै हिँड्नुभयो, तर त्यो राजनीतिको केन्द्रमा जनता हुनुपर्ने, जनताको सुख हुनुपर्ने, रोजगारी हुनुपर्ने, सुशासन हुनुपर्ने, त्यो चाहिँ दिन नसक्दाखेरि राजनीतिले सफलता प्राप्त गर्न सकेन भनेर हामी सबैलाई यतातिर ध्यान तान्न खोज्दैछौँ। यो निरन्तर अगाडि बढिरहने अभियान हो। अभियान कहिलेकाहीँ मागको रूपमा, कहिलेकाहीँ दबावको रूपमा, कहिले सडक सङ्घर्षको रूपमा प्रकट भएर हामी यसलाई अगाडि सार्छौँ। अहिले 25 दिन आम जनतालाई जागृत गर्ने र राष्ट्रिय संवाद अगाडि बढाउने र सम्पूर्ण राजनीतिक दलको ध्यान केन्द्रित गर्ने, सरकारको ध्यान केन्द्रित गर्ने काममा हाम्रो अभियान केन्द्रित हुन्छ।
तपाईँहरूको जुन कुरा सुनियो, आन्दोलनका स्वरूप चाहिँ खासै नयाँ देखिएन, जुन कुरा तपाईँहरूले घोषणापत्रमै समेटेका कुराहरू पनि त्यसमा आए। हिजोसम्म तपाईँहरू सरकारमै हुनुहुन्थ्यो, बाहिरिएपछि जनताको याद आयो भन्ने प्रश्न तपाईँलाई।
यो होइन, हिजो पनि हामी जुन ढङ्गले चलिरहेछौँ नि, जुन प्रणाली, जुन व्यवस्था, जुन बजेटिङको प्रणाली हामीले सुरुवात गरेका छौँ, यसले ठिक ठाउँमा हामीलाई पुर्याइरहेको छैन। बजेटले नै आफ्नो दिमागलाई बिल्कुल भिन्न ढङ्गले केन्द्रीकृत गर्नुपर्ने, जनतामुखी बनाउनु पर्ने, गरिबमुखी बनाउनु पर्ने, सुशासनमुखी बनाउनु पर्ने, रोजगारमुखी बनाउनु पर्ने, राष्ट्रिय उद्योग धन्दा बढाउने र भएकालाई संरक्षण गर्नका निम्ति राष्ट्रमुखी बनाउनु पर्नेमा, राष्ट्रिय पुँजीमुखी बनाउनु पर्नेमा त्यो नबनाएर बजेट स्वयंले बाटो बिराएको कुरा हामीले महसुस गऱ्यौँ। त्यो कुरालाई अब आम जनताको बिचमा पनि र नेताको बिचमा पनि, दलको बिचमा पनि लानुपर्छ भनेर फेरि नयाँ ढङ्गले परिमार्जित दृष्टिकोणका साथ हिँड्नुपर्छ भनेर सुरुवात।
हजुर, अब तपाईँहरू नयाँ ढङ्गबाट अगाडि बढ्न खोज्दै गर्दा यो व्यवस्थाप्रति असन्तुष्टि बढ्दो छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
सन्तुष्ट बनाउन नसकेपछि असन्तुष्टि बढ्नु स्वाभाविक हो। अहिले तपाईँ जति असन्तुष्टि देख्नु भएको छ, प्रत्येक नागरिकले प्रश्न गरिरहेछन्, भ्रष्टाचार नियन्त्रण भएन, महँगी नियन्त्रण भएन, मूल्यवृद्धि नियन्त्रण भएन, अथवा राष्ट्रले राष्ट्रिय इज्जत प्रतिष्ठा पाउनुपर्ने कुरा कमजोर बन्दै गयो, देशको विकास भएन भनेर जे प्रश्न उठाएको छ, यो कुनै राजावादीहरूले मात्रै होइन, गणतन्त्रवादी मात्रै होइन, सामन्तवादीले मात्रै होइन, हरेक मानिसले उठाएको प्रश्न हो यो। प्रत्येक म पनि यही प्रश्न उठाइरहेको छु। यो कुनै राजावादीसँग जोडिरहनु पर्दैन, यसलाई आम जनताको चासो हो। यो आम जनताको चासोलाई चासो सम्बोधन गर्ने जिम्मेवारी हामी राजनीतिक दलहरूको हो। त्यो सम्बोधन गर्ने जिम्मेवारी पुरा गर्न नसक्दा गुनासो आउँछ। त्यो गुनासोले सच्याउने अवसर दिन्छ, ठिक बाटोमा हिँड्ने अवसर दिन्छ, योभन्दा उन्नत ढङ्गले लोकतन्त्रको अभ्यास गर्ने, सुशासनको अभ्यास गर्ने ठाउँ दिन्छ, त्यता हिँड्नुपर्छ।
हजुर, अब त्यो जब राजाको स्वागत भइसकेपछि सबैभन्दा मलाई लाग्छ पहिला तपाईँहरूले नै आन्दोलनको घोषणा गर्नुभयो, त्यसमा माओवादीले नै चर्का चर्का कुरा गरिरहेछ। कता कता नेकपा एस र माओवादी पार्टी एकीकरणको तयारीमा छन् भन्ने नै सुनिन्छ कि
छैन, त्यस्तो छैन। अहिले त्यस्तो सम्भावना, त्यसबारेमा संवाद केही पनि छैन।
समाजवादी मोर्चा चाहिँ
मोर्चा एउटा साझा प्लेटफर्म हो। यसमा यो प्लेटफर्ममा त भोलि धेरै अन्य राजनीतिक दलहरू जोडिँदै जान्छन्। समाजवादका चिन्तन गर्नेहरू, समाजवाद स्थापना गर्नुपर्छ भन्नेहरू यी सबै यसमा लाग्दै गर्छन्। वामपन्थीहरू पनि समाजवादी चिन्तनका भइहाले, गैर वामपन्थीहरू पनि जो संविधानले परिकल्पना गरेको समाजवादको पक्षमा जो उभिन्छन् उनीहरू पनि भोलि आउन सक्ने स्थिति बन्ला अथवा सब बाहिर बसेर समर्थन गर्लान्। समाजवादी मोर्चा भनेको एउटा कमन प्लेटफर्म हो, यो चलिरहन्छ। पार्टी आफ्नो ढङ्गले आफ्नो गतिविधि। अहिले पनि तपाईँ देख्नुभयो, एकातिर हामी आफ्नो पार्टीबाट सडकमा सम्म जाने आन्दोलनको घोषणा गर्ने तयारीमा लाग्यौँ र आज घोषणा गऱ्यौँ। अर्कोतिर यो कमन प्लेटफर्मलाई पनि सँगै चलाइरहेछौँ, दुईवटा काम त सँगै गरिरहेछौँ। यसकारण पार्टी निरन्तर अगाडि बढ्छ। मोर्चाको गतिविधिलाई पनि हामी राष्ट्रिय राजनीतिमा सँगसँगै लिएर जान चाहन्छौँ।
अहिले नेकपा एमालेसँगको सम्बन्ध यहाँहरूको कस्तो छ?
राम्रो छैन।
कता कता अब एमालेमा नेतृत्व परिवर्तनको बहस चलिरहँदा तपाईँहरूमाथि पनि एउटा आरोप चाहिँ नेकपा एसले भित्रभित्र खेल्दैछ भन्ने आरोप तपाईँहरूलाई लागेको छ, थाहा पाउनु भएको छ कि छैन?
अब आरोप त मैले धेरै सुनेको थिइनँ, तर मेरो धारणा के छ भने नेकपा एमाले भित्र नेतृत्व परिवर्तन पनि गर्न सकेन त्यसले भने त्यो पार्टी कम्युनिस्ट पार्टीको दर्जाबाट तल झर्दै झर्दै जानेवाला छ। किनकि केपी ओलीको पार्टी सञ्चालन गर्ने पद्धति, सरकार सञ्चालन गर्ने पद्धति, उहाँको चिन्तन, दृष्टिकोण, तर्कशक्ति र अर्कासँगको व्यवहार, यी सबै कुरा कम्युनिस्ट आन्दोलनको दिनानुदिन घातक बन्दै गएका छन्। त्यो पार्टीले नेतृत्व परिवर्तन गरोस्, मेरो त शुभेच्छा त्यसमा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।